रुपन्देही 3मा रास्वपाको हलचल देखेर डरायो एमाले। गर्यो एमाले तुरुन्त एक महिला सहित 3 जना उम्मेदवारीको नाम पठाउन निर्देशन। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेसँग भैरवा कारागारमा भेट गरेपछि थप ऊर्जाशील भएर अघि बढ्न रास्वपा नेताहरू खुराक मिलेको छ। रविले नै सरकारको भ्रष्टाचार र अत्याचारको काला करतुत र उदाङ्गो पारेर नाङ्गो नपारुन्जेल पछि नहट्न भनेपछि रास्वपा अहिले जागा ज्योति भएर अघि बढेको छ। रुपन्देही 3मा कार्तिक 17मा हुने उपनिर्वाचनलाई अर्जुन दृष्टि बनाउँदै टोल टोलमा रास्वपा नेताहरू छिरेपछि अहिले अन्य दलहरूमा त्राइमाम त्राइमाम भएको छ। रुपन्देही 3मा रास्वपाको घन्टी बज्यो भने 84मा एमाले, काङ्ग्रेस, माओवादी जस्ता टाउके दलहरूले जति घन बजारे पनि रास्वपालाई रोक्न नसक्ने रकेटको रफ्तारमा जाने पछिल्ला केही तथ्यहरूले स्पष्ट संकेत गर्दै आएको छ। रास्वपा कुकुर भुक्दै गर्छ, हात्ती लम्कदै गर्छको शैलीमा रुपन्देही 3मा घर घर छिरेर चुनावी माहौल तताउँदा यता एमाले, काङ्ग्रेस, माओवादीलाई 108 डिग्रीको चरो फुटेको छ। एमाले अध्यक्ष ओलीले 3 करोड माथि रविको पक्षमा हस्ताक्षर नपुगोस् भनेर व्यङ्ग्य गरेका ओली पनि अहिले रुपन्देही 3को उपचुनाव तयारीमा जुटेका छन्। त्यसैको फलस्वरूप एमाले रुपन्देही 3को उपनिर्वाचनको तयारीका लागि एक महिला सहित 3 जना उम्मेद्वारको नाम सिफारिस गर्न जिल्ला र प्रदेश कमिटीलाई महासचिव शङ्कर पोखरेलले पत्र पठाएका छन्। महासचिव पोखरेलले लेखेको पत्रमा उम्मेदवारी सिफारिस गर्दा निर्वाचन क्षेत्र समन्वय कमिटीले जिल्ला र प्रदेश कमिटीसँग पनि राय लिन भनिएको छ। पत्र अनुसार जिल्ला कमिटीले निर्वाचन क्षेत्रीय समन्वय कमिटीलाई उम्मेदवारी सिफारिसका लागि जानकारी गराउनेछ। केन्द्रीय कार्यालय प्रमुख डाक्टर भीष्म अधिकारीका अनुसार हिजो दुवै कमिटीलाई पत्राचार गरेर भदौ 15 दिनभित्र उम्मेद्वारको नाम पठाइसक्न निर्देशन गरिएको छ। माताहतका कम्युनिटीबाट आएका नामलाई पार्टी केन्द्रीय सचिवालयले एक जनाको नाममा निर्णय गर्ने डाक्टर अधिकारीले बताएका छन्। सो क्षेत्रमा 2079 को निर्वाचनमा एमालेको समर्थनमा राप्रपाका बोहरा विजयी भएका थिए। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा निर्वाचन भएका बोहराको चैत 19 गते निधन भएपछि सो पद रिक्त भएको हो।